यहीँ अस्ति ढुङ्गाहरू चाहिँ यहाँतिर फुटाएछ है डोजरले। अनि यो बाटो चाहिँ पक्का हुने भयो, अब चाहिँ यो बाटो चाहिँ पक्का हुने भएछ। र ढुङ्गाहरू यसरी हेर्नुहोस्, यहाँ बाटो वालको यो वालहरू लगाउनु काम लाग्छ है। र यहाँ अलिक बाटो बढेको छ हेर्नुहोस् है। हेलो नमस्ते सबैजनालाई है। र आज भने चाहिँ मैले भिडियो लिँदा चाहिँ यहाँ उमेशको घर गोलाइबाट मैले भिडियो सुट गर्दैछु है। र भन्नुपर्दा चाहिँ यहाँतिर टर्निङहरू बढाउने कामहरू भएछ है। र ढुङ्गाहरू पनि यहाँ तपाईँहरूले देखिहाल्नुभयो। र अब ओह्रालो तलबाट चाहिँ म खासमा चाहिँ उता रासिनबाट आएको है। र म चाहिँ अब यो ओह्रालो जाँदै थिएँ नि त, त्यति बेला ठिक्कै यहाँ छेउछाउ बनाउँछौ भन्ने भयो नि त, त्यसले गर्दा चाहिँ मैले बनाउँदैछु है। र सुरु भयो है काम। यो भएको 5 दिन, लगभग 5 दिन चाहिँ भयो है यो बाटो बढाउने कामहरू, ढुङ्गा फुटाउने कामहरू चाहिँ 5 दिन भयो। र तपाईँहरूलाई म लिएर जान्छु है ल ओह्रालो। हेर्नुहोस् ल, ढुङ्गाहरू फुटाउने कामहरू भएछ है। ठिकै हो, बनिदिनुपर्छ नि त हो। अन्त यो बाटो त पहिला हाम्रो घिसिङ ज्यूले है बनाइदिनु भएको हो। र बहुत साल अगाडि भयो, अब 20 वर्ष पनि नाघ्यो होला हो। त्यहाँदेखिको चाहिँ यो नबनाएको। जब चाहिँ हाम्रो कमान, हाम्रो सिङताम कमान चाहिँ जब चाहिँ 8 महिना कि 7 महिना बन्द हुँदा चाहिँ त्यति बेला फर्स्टमै यही बनाइदिनु भएको है। यो चाहिँ चामबटीदेखि हो कि कहाँदेखि हो त्यो त्यति मलाई थाहा भएन। अब हामी मसिनै थियो र त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यति थाहा भएन नि त। उसले त्यो साल पनि थाहा भएन मलाई त, किनभने यो साल पनि अब निकै अब 20 वर्ष जस्तो भइसक्यो यो बाटो चाहिँ बनाएर चाहिँ बनाएको भनौँ न। र अहिले अब यो बनाउने भएको छ है। र बाटोको कन्डिसन चाहिँ एकदमै खराब भइसकेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ बल्ल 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 यो पालि चाहिँ यसलाई पास भएर आएछ है। र म अलिकति देखाउँछु तपाईँहरूलाई ल, त्यो पहिला घिसिङ ज्यूको पालिमा बनिएको चाहिँ अलिकति यहाँ गएको छैन हेर्नुहोस् है। कति वर्ष आम्मामा। यो चाहिँ तपाईँको यस्तो छ नि त, यो बनाउँदाखेरि चाहिँ यत्रो यत्रो मेटल्सहरू हालेको छैन यो बनाउँदा चाहिँ। हेर्नुहोस् लु, देख्नुभयो, यी मेटल्स हालेको छैन है, यो मसिनो गिटी नै हालेको। यो सोलिङमाथि मसिनो गिटी हाल्दाखेरि चाहिँ के हुन्छ भने, हुनु चाहिँ अब पाहाडमा बनाउनु चाहिँ यसरी बनाउनुपर्छ है हो। हेर्नुहोस् लु, ठुल्ठुलो मेटल्स छ, एउटा छैन, मसिनो गिटी छ। यहाँ तेल लगाएर त्यहाँबाट गिटी लगाएर फेरि त्यो गिटी पनि तपाईँको पहिला त अब तेलै लगाएर काम गरेको नि त, त्यसले गर्दाखेरि यो खपेको यो बाटो चाहिँ। र यो झोडाहरू पनि बनिन्छ भनेर भन्दैछ है, बनिन्छ यो झोडा भनेर भन्नुहुँदैछ है। हाम्रो राकेश दाले दिएको रहेछ है। यो वाल चाहिँ कटिएर चाहिँ तपाईँको यो बाटो खलाग्दो चाहिँ के भयो भने नि, एकदम दुःख लाग्यो। तर मलाई चाहिँ किन भन्नुहोस् त, पुरा दुःख लाग्यो। किन भनेर भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूलाई देखाउँछु ल। मैले अहिले यो खोल्ची नै मैले खिच्दै थिएँ है। ठिकै छ, यो मैलाहरू फ्याँक्नु भयो तपाईँहरूले, ठिकै छ लु माने। हेर्नुहोस् है, कुखुरा फ्याँकिएको छ यहाँ, हेर्नुहोस् है। अब यसले के हुन्छ, के हुन्छ भन्नुहोस् त? कुखुरालाई मात्रै देसन होइन नि, कुखुरालाई मात्रै देसन होइन। हेर्नुहोस् है, नानीहरू छ, बालबच्चा छ वरिपरि, लु भन्नुहोस् त, यसले हैजा फैलिँदैन? हैजा फैलिन्छ नि त, फैलिन्छ नि त यसले त। लु भन्नुहोस्, देसन दाइको कुखुराहरूलाई यसरी फ्याँकिरहेको छ, हेर्नुहोस् त लु। त्यस्तो गर्नु, यो चाहिँ एकदमै हाम्रो मान्छेहरूले बुझ्नुपर्छ है, एकदमै ल, नरिसाउनुहोस् होला है, एकदमै यो चाहिँ बुझ्नुपर्छ। किनभने यसलाई त गाड्नुपर्छ नि त, लु भन्नुहोस् त, गाड्नु पऱ्यो नि त। अब यो जुन जति पनि तपाईँहरूले यसरी मैला फ्याँक्नु भएको छ हेर्नुहोस् है, डल्लै यो तपाईँहरूको चुलामा बलिहाल्छ, यो प्लास्टिकहरू बिक्री भइहाल्छ। यो जति पनि प्लास्टिकहरू फ्याँक्नु भएको छ यो बिक्री हुन्छ नि त। यो जल्ने कुरो हो, जलाउनुहोस् न तपाईँहरूले, घर घरमा जलाउनुहोस् होइन। अब नानीहरूको प्याम्पर्सहरू हुन्छ, त्यो त अब के गर्ने, त्यो त अप्सनै छैन हो, त्यो त अब फ्याँक्दा हुन्छ। तरै पनि फ्याँक्नु भयो भने पनि त्यो तल फ्याँक्नुहोस्, यहाँ मुनि फ्याँकिदिनुहोस् है। र अब यहाँदेखिको मुनि कतिवटा बाटो छ भन्नुहोस् त, दुईवटा बाटो छ अझै, एउटा बसन्तधारा जाने, एउटा तल गुडम्टा जाने बाटोहरू छ लु भन्नुहोस्। अब त्यहाँ पनि त यसले झोडा छ, त्यहाँ पनि कलभर्टहरू बनेको छ, प्रब्लम हुन्छ नि हौ लु भन्नुहोस् त। त्यस्तो चाहिँ नगरिदिनु होला है ल। हेर्नुहोस् त, फेरि पनि देखाउँछु है म त्यो कुरा। यहाँ हेर्नुहोस् नि, हुनु त अब त्यो कहाँबाट ल्याएर फ्याँकेको हो, कताबाट हो त्यो म जान्दिनँ है, मलाई थाहा पनि छैन यो कसले फ्याँक्यो। तर यसरी नफ्याँकिदिनुहोस् होला, किनभने यस्तो कुरोले चाहिँ एकदमै हामी हैजा फैलिन्छ। दसैँको चाडबाड मुख आइरहेको छ, हेर्नुहोस् लु। अन्त त्यसरी फ्याँक्नु हुँदैन है ल साथीभाइहरू। अनि मैले भन्नुपर्दा चाहिँ नि, यी हेर्नुहोस् है, यो डल्लै कटिन्छ अरे। अन्त भन्नुपर्दा यो झोडा हेर्नुहोस्, यसरी बनाएको छ हेर्नुहोस् है, पहिला यसरी बनाएको छ हेर्नुहोस्। यहाँ न सिमेन्ट लाग्यो न के लाग्यो, यसरी बनाइएको छ हेर्नुहोस् लु। पहिलाको झोडा चाहिँ बेला बेला यो ब्लक हुने गर्छ है। र अब यो झोडा ठुलो भयो भने सबैलाई राम्रो हुन्छ होइन, यसरी उन्नति भएको राम्रो हो, डेभलप भएको राम्रो हो होइन। र यसरी बाटोहरू बढेको राम्रो हो। लु भन्नुपर्दा हेर्नुहोस् है लु, यो घिसिङज्यूले बनाइदिनु भएको बाटो म यहाँ यति तपाईँहरूलाई देखाइरहेको छु है। र यहाँ ठुलो ढुङ्गाहरू हालेकै छैन हेर्नुहोस्, हाल्यो भनेको यति मात्रै, यस्तो मात्रै, त्यो पनि लोकल जस्तो छ यो ढुङ्गा त हेर्नुहोस्। अनि यो बाटो चाहिँ तपाईँको पहिला चामबटीदेखि तपाईँको बलासम्म चाहिँ बनाइदिएको थियो है। र हाम्रो चाहिँ त्यति बेला कमान बन्द हुँदा चाहिँ त्यति बेला आएर चाहिँ उसले 7 महिना 8 महिना बन्द हुँदा चाहिँ यो बाटो बनाइदिनु भएको है। र अहिलेसम्म अब यो बाटो बनाइएको छैन। र अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म सबै देखाइदिन्छु। यहाँ सबै यो वाल हुन्छ, बाटोहरू बढेर जान्छ है। र यहाँ कामहरू पनि सुरु भइसकेको छ है, तपाईँहरूलाई म त्यो पनि देखाउँछु नि ल। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो गुदामको बाटो भन्छ है। र धेरै दिनदेखि यो बाटो ब्लक भएको थियो है। र मैले अस्ति अस्ति पिक्चरहरू लाइभ भिडियोमा हालेको थिएँ है, यो बाटो एकदमै ढिलो काम भयो भनेर। तर अब एउटा रेनी सिजनले गर्दा पनि अलिकति अड्किरहेको थियो है। र अहिले भन्नुपर्दा चाहिँ यो बाटो बनाउने कामहरू चलिरहेको छ है। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको एकदमै साँघुरो थियो नि त यो। यहाँ यहाँ त पुरा गाडी ठोकिँदा जस्तो हुन्छ है, अहिले पनि त्यस्तो हुन्छ। र यसरी मैले देखाइरहन्छु नि तपाईँहरूलाई क्या त, यहाँनिर पानी उम्रिने, हाम्रो यहाँ दुईवटामा पानी उम्रिन्छ। र यसरी बाटोहरू बढ्ने कामहरू भइरहेको छ। हेर्नुहोस् है लु, उनीहरूले कामै गर्दैछ है। हेर्नुहोस् लु, यसरी कटिङ भएको छ भित्ता। र यहाँ सबै वाल हुन्छ, हेर्नुहोस् है, वाल हुन्छ। अब यहाँदेखि सिधै उयो माथिको टेसल जो छ नि खम्बा, यो बिजुलीको पोल, त्यहाँ टक्कै जोडिने रहेछ हौ। यहाँ हेर्नुहोस्, यहाँ वाल हुन्छ यहाँ है। कति दिन भयो यहाँ गर्नुभएको तपाईँले?
6 दिन।
6 दिन है। 6 दिनमा चाहिँ तपाईँहरूले अहिले के गर्नुहुँदैछ?
हजुर, वालहरू हुन्छ हाम्रो।
अहिले के काम हुँदैछ तपाईँ? वालहरू हुँदैछ है।
प्लम्बर।
अनि तपाईँहरूको घरहरू चाहिँ कहाँ हो?
हाम्रो हजुर।
जामुनी हो। 6 दिन भयो आजले।
6 दिन।
र यो काम तपाईँको डोजरले काम गरेको पनि 6 दिन भयो?
6 दिन। 4 दिन भयो।
4 दिन भयो त्यसले गरेको चाहिँ।
हिजो अस्ति दिन आएन, माथि काम गर्यो।
ए हजुर हजुर हजुर। भनेपछि यो 3 दिन 4 दिन अगाडि खनेको नि?
हजुर।
यो बढाएको है? ए 3 दिन भयो नि।
3 दिन भयो खनेको।
अनि यो तपाईँहरूले गर्नुहुन्छ वालहरू?
सबै हामी, ड्रेन वालहरू सबै।
अन्त उयो झोडाहरू पनि तपाईँहरूले?
हजुर।
ए, अलिक राम्रो बनाइदिनुहोस् है ल।
हुन्छ, हुन्छ।
किनभने अब तपाईँहरूको नाम रहोस्, हो किन भन्नुहोस् है, टाढाबाट आएर।
अहिलेसम्म त हाम्रो रेकर्ड छैन, गाडीमा पनि 3 वर्ष गरेर।
हजुर हजुर, होइन, राम्रो गर्नु पऱ्यो नि त काम भन्ने कुरो होइन। भोलिको दिनमा ए त्यो जामुनेकोले आएर यस्तो गर्यो त्यस्तो नहोस्। हेर्नुहोस् है, मैले त रेकर्ड गरिरहेको छु हो।
हुन्छ।
हुन त यो नराम्रो थिङले गरेको होइन है।
हजुर, हजुर।
त्यो होइन, किनभने एउटा म यहाँको स्वयं जनता है, र प्लस एउटा ड्राइभरको नाताले चाहिँ मैले तपाईँहरूलाई जस्ट एउटा भनेको होइन, अलिकति मजाले गरिदिनुहोस् न ल।
हजुर। हुन्छ, हुन्छ।
र तपाईँहरू कतिजना हुनुहुन्छ अहिले फिलहाल?
हामी सातजना छौँ।
सातजना हो। यता माथि बस्नुहुँदैछ है गैरी गाउँमा है। हुन्छ, हवस्, thank you तपाईँहरूलाई ल। हुन्छ। लु, यहाँ जामुनेको साथीभाइहरू, दाजुहरू है, र यहाँ अब कामहरू सुरु गर्नुहुँदैछ उहाँहरूले। हेर्नुहोस् है, वालहरू भइरहेको छ है। अनि यो अस्ति जुन देखाएको थिएँ मैले यो कलपट, यो अहिले चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है, यो मजाले बनाएको छ है। हेर्नुहोस् है, अब हुन त अप अलिकति भयो, अप त भयो, तरै पनि अब के भन्नु, ठिकै छ अब भनौँ है। हेर्नुहोस् है, यो चाहिँ तपाईँको बलुवाई, अनि यहाँतिरबाट चाहिँ यसरी वालहरू जान्छ है। र यहाँ सुरु चाहिँ वाल यहाँदेखि सुरु हुँदै रहेछ है।
यहाँ सुरु भएछ काम। अहिले चाहिँ सुरु भएछ है काम। ठिक छ, ठिक छ।
ढलाई चाहिँ यसरी हाल्नु, यहाँ त कहाँ हालेको?
मजाले गरेछ काम, काम राम्रो भएछ। होइन, काम त्यही त दाजुहरूलाई मैले भनेको नि,
यहाँ एउटा भित्र यसमा एउटा नि त।
काम चाहिँ राम्रो हुनुपर्छ।
ढल्ला हाल्यो, ढुङ्गा राख्यो, फेरि पक्का हुन्छ नि त।
काम चाहिँ राम्रो हुनुपर्छ हो भनेर चाहिँ मैले है अब भन्नु पऱ्यो नि त होइन। अब अहिले
गाउँको बाटो गाउँमै कहाँ यस्तो गरेछ अन्त कहाँ हुन्छ है? कहाँ म त हाल्न भन्दा पनि नमान्ने।
तर होइन, यो त अब यसरी अब उहाँहरूले बनाइदियो ठिकै छ, अब यो त भइहाल्यो होइन हो। तर अब उहाँहरूलाई त्यही त भनेको त मैले अहिले तपाईँहरूको ग्रुप थियो नि, उहाँहरूलाई पनि मैले भने नि राम्रोसँगले बनाइदिनुहोस् होइन, तपाईँहरूको पनि नाम रहोस् न भन्ने भनेको अब मैले चाहिँ होइन। र अब यो कामहरू चाहिँ भइरहेको छ, तर बाटो पनि खुल्लै छ है, तपाईँहरू पिकअप गाडीहरू त जानु पनि सक्नुहुन्छ हो, बाटो क्लियरै छ। सुमोहरू चाहिँ अलिक हुँदैन, बाटो चाहिँ क्लियर हुनु पऱ्यो नि त काम गरे तापनि, हो कि भन्नुहोस् है। ल साथीभाइहरू हेर्नुहोस् है, लु यहाँनिर कामहरू भइसकेको छ है। र यहाँ बैदार अङ्कलसँग पनि अलिकति बात गरौँ।
ढुङ्गा पनि।
हजुर, ल ढुङ्गा पनि आउँदैछ है। र काम पनि 4 दिनदेखि चाहिँ धमाधम सुरु भइरहेको छ है। यहाँ अङ्कलहरू हुनुहुन्छ है। र अङ्कल भन्नुपर्दा चाहिँ यहाँ तपाईँको कति दिन भयो भन्नु?
यहाँ हामी लागेको त तपाईँको यो काम थालेको चाहिँ आज 3 दिन भयो।
3 दिन भयो है।
3 दिन।
र काम चाहिँ मैले अहिले हेरिहालेँ है।
हजुर।
तपाईँको काम जुन यो अहिले योभन्दा अगाडि त अब यहाँ गाउँलेले नै गरेको थियो काम है। र अहिले मैले हेरेँ है, हेर्दाखेरि तपाईँहरूले मजाले बेसमा पनि तपाईँहरूले है मसला टट्टै लगाइदिनु भएको छ है। र अब आउने दिनहरूमा पनि तपाईँहरूले यसरी नै मजाले गरिदिनुहोस् है, किनभने अब फल्नाले बनाएको राम्रो बनाइदिएन भन्ने चाहिँ नहोस्, हो किन भन्नुहोस् है।
एकदमै एकदमै।
राम्रो काम गर्नु पर्यो होइन, अनि राम्रो काम गऱ्यो भने नाम तपाईँहरूको पनि रहन्छ है, फल्ना फल्ना दाजुले गरेको, फल्ना फल्ना अङ्कलले गरेको भन्ने हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले पनि राम्रो गरिदिनुहोस्, किनभने अब यो बाटो चाहिँ पहिला मैले अघि भने पनि माथिबाट कि यो बाटो चाहिँ पहिला हाम्रो कति सालमा हाम्रो कमान बन्द हुँदाखेरि चाहिँ क्या हो त तपाईँको यो घिसिङज्यूले त्यति बेला बनाइदिनु भएको।
हजुर। हजुर।
र तपाईँले हेर्नु पनि भयो होला कति जग्गा उहाँ ट्रान्सफर भएको त्यहाँतिर मैले अघि भिडियोमा पनि भनेको छु है।
सुन।
त्यत्रो ठुल्ठुलो बोल्डर हालेको छैन नि, मसिनो गिटी हालेको छ नि, मसिनो गिटी पहिला त्यो उसमा सोलिङमा तेल हालेर त्यहाँबाट माथिबाट त्यो यो तपाईँको कालो छ त, यो ढुङ्गा पनि कालो छ, किनभने यो गिटीमै उयो गरेको नि त, मिक्स गरेको नि त, त्यति बेलाको डाबर हो। अन्त त्यो सालदेखि अहिले नबन्ने थियो है, र अहिले नयाँ यो पनि पिच त हुन्छ नि है, पिच हुन्छ है।
पिच हुन्छ एकदम। जनवरी भित्रमा सक्ने प्रोग्राम चाहिँ छ, तर सक्छ सक्दैन।
ए हजुर हजुर, होइन ठिकै छ नि। अब त रेनी सिजन पनि कम भइहाल्यो होइन, र अब यो वाल भइन्जेल त रेनी सिजन पनि सक्छ होइन, ठिकै छ, राम्रै हो।
हजुर।
हुन्छ, हवस्, thank you तपाईँलाई पनि ल, यति बोलिदिनु भयो है, तपाईँले पनि कुरा राखिदिनु भयो है।
हजुर।
र अब तपाईँले पनि मजाले बनाइदिनुहोस्। अब अलिअलि त त्यस्तो के के त हुन्छै हुन्छ होइन, केही छैन, मिलेर गर्नुपर्छ हो कि भन्नुहोस् है।
हुन्छ।
ढुङ्गा ल्याइसक्यो है। र यहाँ अब चाहिँ यो ढुङ्गा चाहिँ माथि बाटोमा राखेको थियो है, यो ढुङ्गाहरू ओसार्दैछ अहिले है। ल ल ल पछाडिको पछाडिको ल त फेरि गयो है यो गाडी, ल फेरि धमाधम काम चलिरहेको छ है। र जान्छ अरे, जान्छ अरे, रोक अरे एकछिन। ल त यो भिडियो पनि अब लामो हुन्छ होला है, र यतिमै राख्ने राख्दैछु है। ल, यहाँ दिदीले चाहिँ चिया पानी दिनुहुन्छ है काम गर्नेहरूलाई। ल
दिनु पऱ्यो नि अब, आफ्नै घरको मुनि छ, काम गर्दैछ हो, हेर्नु पऱ्यो।
हजुर, तपाईँलाई पनि धन्यवाद उहाँहरूलाई चियाहरू दिनुभएकोमा है। आफ्नै घरको छेउमा बनिँदैछ है र चिया पानीहरू दिदीले पनि दिनुहुँदैछ। र हेर्नुहोस् है, अहिले चाहिँ गाडी चल्ने भयो